हजुर, नमस्ते दाइ, आराम हुनुहुन्छ?
हजुर, आराम छु।
ओके, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ धुर्मुस सुन्तली फाउन्डेसनका केन्द्रीय अध्यक्ष र त्यसै गरी गौरवशाली जो ऐतिहासिक रूपले एकदमै सबैभन्दा ठुलो भव्य Gautam Buddha international cricket stadium नेपालको मुटु चितवनमा बन्दैछ। यो कार्य तीव्र रूपले बनिरहेको छ। दसैँ तिहार जस्ता चाडपर्वमा पनि उहाँले काम रोक्नु भएन। यो लकडाउनको बिचमा पनि काम सम्पन्न भएको छ। आदरणीय दाई कलाकार धुर्मुस सीताराम कटेलज्यू आफै पनि अहोरात्र खटिराख्नु भएको छ र अहिले 77वटै जिल्लाको जो कार्यक्रम छ त्यो कार्यक्रम भव्य रूपले समापन सम्पन्न गरिदिनुको लागि पनि तपाईँहरू जस्तो सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको खाँचो पर्छ। सहभागिता, समर्थन र विभिन्न ठाउँबाट विश्वभरबाट पनि सहयोग गरिराख्नु भएको छ। यो खुसीको कुरा। सीताराम कटेल धुर्मुस दाई, र कञ्चनपुर किन सेलेक्सन गर्नुभयो? सुरुमा यात्राको सुरु त्यहीँबाट होइन, महाकाली माटी ल्याउने अलिक बताइदिनु न, यो कार्यक्रमको मुख्य उद्देश्य के हो, किन चाहिँ 77वटै जिल्ला जानु पर्यो?
हजुर हजुर
सुरुवात अलिक फर्स्ट सेलेक्सनमा कञ्चनपुर पर्यो, मेरो गृह जिल्ला पनि।
हजुर।
हजुर, ओके,
सर्वप्रथम त यो अभियानमा स्वदेश तथा विदेशबाट हामीलाई निरन्तर सहयोग, साथ, सद्भाव राख्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई म शिर नेउराएर नमन गर्न चाहन्छु, हार्दिक नमस्कार भन्न चाहन्छु, धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
र हामी मेची महाकाली अभियान अन्तर्गत कञ्चनपुरमा छौँ र यहाँले भने जस्तो कञ्चनपुरै किन अथवा महाकाली नै किन भन्ने प्रश्नमा चाहिँ यो अभियान सबैको अभियान बनोस्, हामी जोड्नका लागि, प्रेम र सद्भाव बाँड्नका लागि, राष्ट्रिय एकताका लागि हामी चाहिँ अहिले महाकालीबाट चाहिँ स्टार्ट गरेका छौँ।
हजुर हजुर हजुर
मेची महाकाली भने पनि महाकालीबाट चाहिँ यो अभियानलाई अगाडि बढाउँ भन्ने चाहिँ हाम्रो एउटा टिमको सल्लाह भयो। त्यही अनुरूप चाहिँ हामी आजबाट हाम्रो यो अभियान शुभारम्भ भयो र आज यो हाम्रो लागि एउटा ऐतिहासिक दिन यो मानेमा हो कि दोधारा चाँदनी बाट हामीले चाहिँ यो अभियान आज शुभारम्भ गऱ्यौँ।
हजुर
महाकाली नदी पारीको नगरपालिका दोधारा चाँदनीबाट नगरपालिका, सनलाइट नेपाल संस्था लगायत त्यहाँका चाहिँ सुरक्षाकर्मीज्यूहरू, सहयोगी मनहरू हामी हरेक घरमा पनि पुग्यौँ, बजारमा पनि पुग्यौँ र हामी बोर्डरमा पनि पुग्यौँ, नेपालको सीमा स्तम्भ भएको ठाउँमा, र त्यहाँको माटो पनि हामीले आज लिएका छौँ।
हजुर हजुर हजुर
त्यो सीमा स्तम्भ अथवा नेपालको भूमिको माटो चाहिँ र महाकाली नदीको माटो र पूर्वमा चाहिँ मेची नदीको माटो र लुम्बिनीको माटो, यो तिन चार ठाउँको माटोलाई चाहिँ समाहित गरेर यो वैशाखमा चाहिँ अन्तर्राष्ट्रिय खेल मैदानभित्रको पिच तयार गर्ने हाम्रो लक्ष्य छ, जहाँ 7वटा पिच तयार हुनेछन् र पिचका लागि आवश्यक माटो हामीले चाहिँ उपलब्ध गरिसकेका छौँ भने अहिले चाहिँ यी विभिन्न ठाउँको माटोहरू सुदूरपश्चिम विशेष गरी महाकाली नदीको र सीमा स्तम्भ नेपाली भूमि अन्तर्गतको माटो र पूर्व मेचीको र भगवान गौतम बुद्ध लुम्बिनीको माटो चाहिँ धनधान्याञ्चल महायज्ञमा उपलब्ध भएको हुनाले यो माटो समाहित गरेर हामी चाहिँ पिच बनाउनेछौँ। यो नितान्त एउटा राष्ट्रियताको, राष्ट्रिय गौरवको र सबै नेपालीलाई एकताको सूत्रमा बाँध्ने एउटा अभियान परियोजना भएको कारणले गर्दा सुन्दर सुदूरपश्चिमबाटै यसको सुरुवात गर्नुपर्छ भन्ने पनि एउटा चाहिँ हाम्रो योजना हो। र अर्को कुरा चाहिँ रङ्गशाला मात्रै बनिरहेको होइन, यो एउटा सांस्कृतिक सङ्ग्रहालय पनि हो।
हजुर, Okay, absolutely right.
नेपालका धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदा सहितको एउटा परिचय सहितको सिङ्गो देश नेपाललाई अध्ययन गर्न सकिने एउटा अध्ययन स्थलको रूपमा पनि यो रङ्गशाला बनिरहेको छ। यसको अर्थ यो भित्र 77वटै जिल्लाका फरक फरक कोठाहरू छन्।
हजुर
हरेक जिल्लाले आफ्नो कक्ष अथवा कोठा बनाउनका लागि अभियान सञ्चालन अथवा जोडिएको खण्डमा, अपनत्व ग्रहण गरेको खण्डमा पनि यो सबैको रङ्गशाला बन्छ र छिटो बन्छ र तोकिएको समयमा बन्छ। त्यसैले आफ्नो जिल्लाको कक्ष निर्माणका लागि हातेमालो गरौँ भन्दै हामी घर दैलोमा, आँगनमा यहाँ उपस्थित भएका छौँ।
हजुर
र कञ्चनपुरवासीले जुन प्रकारले हामीलाई प्रेमपूर्वक हामीलाई चाहिँ स्वीकार दिनुभयो, सबभन्दा ठुलो कुरा। र अभियानको बारेमा हामीले काहीँ पनि बुझाउनु परेन।
हजुर
स्वस्फूर्त चाहिँ यति धेरै चाहिँ उहाँहरू चाहिँ अनभिज्ञ भइसक्नु भएको छ कि रङ्गशाला अभियान भन्ने कुरा चाहिँ उहाँहरूले मनैदेखि चाहिँ यो कञ्चनपुर कक्ष बनाउनका लागि हामी सपोर्ट गर्नुपर्छ, यो त देशको प्रतिष्ठासँग जोडिएको अभियान हो, हाम्रो अभियान हो भनेर हामीलाई आज जुन प्रकारले स्वागत गर्नुभयो, म निकै भावुक पनि भएको छु र हर्षित पनि भएको छु।
दर्शक महानुभावहरू, हामी ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामी कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ। हामीसँग धुर्मु सुन्तली फाउन्डेसनका केन्द्रीय अध्यक्ष र गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमका प्रमुख सीताराम कटेल धुर्मुसजी हुनुहुन्छ र उहाँसँग टिममा उहाँ आफै स्वयं हुनुभयो। त्यसै गरी नागरिक समूहका केन्द्रीय अध्यक्ष निगम होमागाईजी, लोकप्रिय हास्य कलाकार अर्जुन घिमिरे पाण्डेजी, सामाजिक अभियन्ता अर्जुन भूषालजी, पत्रकार एवं मिडियाकर्मी गोपीकृष्ण चापागाईजी, पत्रकार एवं मिडियाकर्मी मोहन भूषालजी, अभियन्ता अनिस लामिछानेजी र दिनेश धितालजी हुनुहुन्छ। उहाँहरू सबै आठैजनालाई चाहिँ 77वटै जिल्लामा भव्य स्वागत मात्रै होइन, यो क्रिकेट स्टेडियम जुन चाहिँ बन्दै गरेको छ यसलाई समयमै पुरा गर्नुपर्छ भन्ने सबैको चाहिँ एउटा जो अपनत्व छ, सबैको सहभागिता, समर्थन, सहयोग विभिन्न ठाउँबाट गरिनुपर्छ। र सीताराम कटेलज्यू, जस्तो अहिले यो विषयमा चाहिँ जो 1 लाखसम्मको पे गर्नुभयो भने, दिनुभयो, सहयोग गर्नुभयो भने उहाँको चेयरमा नामै लेखिनेछ भन्ने किसिमको यो अभियानले एउटा बाहिर विदेशमा बस्नुहुने जस्तो तपाईँका विभिन्न समृद्ध राष्ट्रहरूमा हुनुहुन्छ होइन, र उहाँहरूलाई कति मान्छेहरू, कति व्यवसायी, कति चाहिँ विभिन्न सामाजिक कार्यमा संलग्न व्यक्तित्वहरू या एनआरएनमा संलग्न व्यक्तित्वहरू धेरैले मलाई सम्पर्क पनि गर्नुभएको छन् के उनीहरू एकदम इच्छुक पनि हुनुहुन्छ।
हजुर हजुर।
र यो कतिको योले असर गरिरहेछ अहिले अलिकति सकारात्मक रूपले यो पछिल्लो यो अभियानले आक्रामकै देखियो नि यो त। हजुर, अलि तपाईँकै मुखबाट सुनौ। हजुर
हजुर हजुर, यो अवधारणा चाहिँ नितान्त जोड्नकै लागि ल्याइएको अवधारणा हो।
हजुर
अनेकौँ उपायहरू, आइडियाहरू लाएर सबैलाई जोड्दै सबैको योगदानले बनेको रङ्गशाला होस् र जनस्तरबाट बनिरहेको छ, जनताको रङ्गशाला बनोस्, राष्ट्रिय भावनाले ओतप्रोत स्वतन्त्र अभियान हो यो।
हजुर
त्यसैले हामीले यो कुर्सीमै नाम राख्ने अवधारणामै जोडिनुपर्छ भन्ने होइन, समग्र परियोजनामा जोडिरहँदाखेरि सबैलाई आत्मसन्तुष्टि मिल्नेछ।
हजुर छैन।
किनभने ठुलो परियोजना र एउटा राष्ट्रिय गौरवको परियोजना जुन हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीको विश्वास, आस्था
हजुर
र आशीर्वादको कारणले निरन्तर अगाडि बढिरहेको छ विषम परिस्थितिमा पनि।
हजुर
विशेष त कोरोना भाइरसको महामारीको बेलामा घरभित्रै सुरक्षित भएर बस्नुपर्ने अवस्थामा पनि हामीले लगभग एक महिना 1.5 महिना चान्चुन्ची काम रोक्यौँ। तर कामै परियोजनाको पूर्णतया रोकिएको भन्दा पनि हाम्रो टेक्निकल टिम चाहिँ साइटभित्रै थियौँ होइन।
हजुर
म पनि केही समय मात्रै काठमाडौँ परिवारसँग थिएँ भने त्यो पछाडि चाहिँ म काठमाडौँबाट चाहिँ रङ्गशालामा गएर जहाँ नमुना क्रिकेट खेल मैदान अहिले राष्ट्रिय प्रतियोगिताहरू आयोजना भइरहेका छन्, त्यो क्रिकेट खेल मैदानमा दुबो रोप्ने काम त्यतिखेर सुरु गरिएको थियो।
हजुर हजुर
यसको अर्थ कोरोना भाइरसको महामारी, दसैँ, तिहार, छठ, माघे सङ्क्रान्ति, सार्वजनिक बिदा, कुनै पनि दिन कामलाई नरोकिकन अगाडि बढाइरहँदाखेरि हामी हाम्रो लागि भन्दा पनि नितान्त राष्ट्रका लागि यो काम गरिरहेका छौँ।
हजुर हजुर
यसको अर्थ हामीले निर्माणको संयोजन मात्रै गरेका हौँ, यो त सबैको साथ र सहयोगले मात्रै यो सम्भव हुने अभियान हो। किनभने यसको अवधारणा सुरुवाती दिनमै त्यो घोषणा गर्नुभन्दा पहिला नै यो चाहिँ जनस्तरबाट जनताको रङ्गशाला बनाउने अवधारणा भनेर सार्वजनिक गरिएको हुनाले त्यसरी नै यो चाहिँ अवधारणा सार्वजनिक भएअनुसार निर्माणको प्रक्रिया अगाडि बढेको।
हजुर
पछिल्लो समय चाहिँ लकडाउनभन्दा अगाडि, कोरोना भाइरसको महामारी आउनुभन्दा अगाडिसम्म अत्यन्तै सकारात्मक माहौल थियो। रङ्गशाला स्थलमा पनि 1500देखि 2000को हाराहारीमा चाहिँ सहयोगी मनहरू, अवलोकनकर्ताहरू, भोलिन्टियर गर्नका लागि विभिन्न जिल्लाबाट आउने भोलिन्टियरहरूको सङ्ख्या लगभग 1500देखि 2000को हाराहारीमा हुन्थ्यो र रकम पनि 15 लाख 20 लाखको हाराहारीमा दैनिक जुट्दै गएको थियो र सबैले अपनत्व ग्रहण गर्नुभएको थियो कि यो हाम्रो रङ्गशाला हो।
हजुर हजुर हजुर
तर दुर्भाग्य, विडम्बना, कोभिडको कारणले हामीले धेरै ठुलो चाहिँ क्षति बिहोर्नु पर्यो। हुन त अब संसारले नै बिहोरेको अवस्था हो होइन, तथापि एउटा अभियानका लागि, एउटा सङ्कल्पका लागि यसले निकै धेरै गाह्रो र कठिनाइ भयो र त्यही बेला चाहिँ धनधान्याञ्चल महायज्ञ पनि लाग्यो चितवनमा।
हजुर
चितवनका सरकारवालाहरू, विभिन्न सरकारी निकायदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू, व्यक्ति विशेष सबैको चाहिँ एउटा समिति गठन भएर धनधान्याञ्चल माघी मूल समारोह समितिको आयोजनामा माघी पनि लाग्यो, जसमा 69 करोड चाहिँ रकम सङ्कलन भएको घोषणा पनि भयो कोभिडभन्दा पछाडि।
हजुर हजुर हजुर।
तर अब कोभिडको असरले गर्दाखेरि ती प्रतिबद्धता गरेका रकमहरू पनि जुट्न सकेनन्, होइन?
हजुर।
अनि हामी त्यही आशमा, जस्तो अब रकम त्यति आउने छँदैछ, घोषणा गर्नुभएका व्यक्ति सहयोगी मनहरूबाट पनि रकम आउने नै छ, आउँछ नै। पहिला त अब कामै गर्नुपर्छ, काम गरेरै देखाउनुपर्छ भन्ने हिसाबमा अहोरात्र खटिरह्यौँ। तर ती रकमहरू नआइसकेपछि जहाँ जहाँबाट हामीले चाहिँ डिल गरेका थियौँ, हाम्रो विश्वासलाई चाहिँ उहाँहरूले मानेर चाहिँ सामग्रीहरू पठाइदिनु भएको थियो, त्यहाँ पनि एकदम असजिलो स्थिति हुँदै गइसकेपछि पछिल्लो समय चाहिँ एकदम निकै धेरै रकम चाहिँ लगभग 11-12 करोडभन्दा माथि चाहिँ रकम भुक्तानी दिनुपर्ने अवस्थामा पुगिसकेपछि अनि हामीले यी कुराहरू सार्वजनिक गरेका मात्रै हौँ कि हामी कस्तो अवस्थामा कामलाई अगाडि बढाइरहेका छौँ त भन्ने हिसाब।
हजुर। ओके, एकदम एक्ज्याक्टली एक्जामले एकदम जे गर्नुभएको छ सही गर्नुभएको छ र पीडा मनभित्र गुम्साएर राख्दाखेरि त्यसले भयानक रूप पनि लिन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू विश्वभरबाट हेर्दै हुनुहुन्छ ओएसनेपाल डिस्कोर्स, यो जापानको टोकियोबाट प्रसारण भइरहेको छ लाइभ, सिधा लाइभ। र हामीले विभिन्न व्यक्तित्वहरूसँग, पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, विदेशी नेतृत्वहरू सबैसँग हामीले सिधा लाइभ बहस यसरी नै गरेका छौँ। तर राष्ट्रसँग जोडिएको गौरवशाली आयोजना यो गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमलाई समयमै चाहिँ निर्माण गर्नुपर्छ, बनाउनुपर्छ भनेर सीताराम कटेल धुर्मुस दाई एक्लै मात्रै होइन, हामी सबै लागि पर्नुपर्छ, हामी सबै एकमुष्ट तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ विशेष रूपले अपिल छ। म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र सीताराम दाई, म अलिक जोडेँ यहाँ, हामी धेरै लेन्दी चाहिँ बनाउँदैनौँ यो कन्भर्सेसन। पक्कै पनि तपाईँले 77वटै जिल्ला पुग्नुपर्छ, घाँटीलाई पनि अलिक सुरक्षित राख्नुपर्छ होइन, बोल्नुपर्छ थोरै भए पनि। र कञ्चनपुरमा पुग्दै गर्दाखेरि जस्तो स्टेडियमबाट जुन तरिकाले भव्य विदाई भयो नि, मलाई अलिकति त्यो कुराले मन छोयो कि त्यहाँ काम गर्ने भाइहरू बहिनीहरूको एउटा जुन तरिकाले तपाईँलाई विदाई गर्नुभएको छ, थोरै त्यो खोलिदिनु न, त्यो बेला तपाईँको मनमा चाहिँ के गुज्रियो?
हजुर। एक त हाम्रो अभियान भनेको प्रेम र सद्भावको अभियान हो।
हजुर।
त्यो रङ्गशाला स्थलमा काम गर्ने श्रमजीवी दाजुभाइहरूलाई हामी एउटै परिवारको सदस्य ठानेका छौँ। कोही पनि दुखी हुनुहुन्न।
हजुर।
एउटा परियोजना सञ्चालन भइरहँदाखेरि 6 महिना वर्ष दिनमा धेरै कुराहरू, धेरै प्रकारका उत्तर चढावहरू आउँछन्, तर हामी यति अनुशासित छौँ कि एकले अर्कालाई चाहिँ हामी आदर सम्मान गर्छौँ।
हजुर।
मसँगै उहाँहरू चाहिँ खट्नुहुन्छ, उहाँहरूको खटाइसँगै म खट्छु। एकले अर्कालाई सहयोगी भूमिका निर्वाह गर्दै सहयोगी बन्दै चाहिँ हामीले काम गरेका छौँ।
हजुर।
र मैले धेरै चिज उहाँहरूबाट सिकेको छु जो श्रम गर्नुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि मेरो लागि त उहाँहरू एकदमै आदरणीय हुनुहुन्छ। जसरी सहयोगी मनहरू एउटा भगवान बनेर चाहिँ हामीलाई विश्वास गरेर सहयोग गरिदिनु भएको छ, त्यो विश्वासलाई घात नहुने गरी उहाँहरूले काम गरिदिनु भएको छ इमान्दारपूर्वक। अघि मैले भने नि, आज चाहिँ चाडबाड हो, आज सार्वजनिक बिदा हो, सर काम नगरौँ भनेर कसैले पनि भन्नुहुन्न। मलाई हाम्रो टिमलाई नै उक्साइरहनुहुन्छ, गरौँ सर, अझै गरौँ, अझै गरौँ भन्नुहुन्छ। र त्यो विदाईको क्षण अत्यन्तै मैले पनि कल्पना गरेको थिइनँ।
हजुर।
हाम्रो दैनिक बिहान चाहिँ ब्रिफिङ हुन्छ तपाईँको 6:15 बजे चाहिँ हामी एकदम दैनिक ब्रिफिङ, पिटी परेड र राष्ट्रिय गान गाएर चाहिँ हामी काममा जाने गर्छौँ।
हजुर। हजुर।
र लाइनमा चाहिँ सबैजना चाहिँ लगभग 200 जना जति हामी लाइनमा उभिएका हुन्छौँ। अघिल्लो दिनको कामको समीक्षा हुन्छ, सन्चो बिसन्चो सोधिन्छ, त्यही अनुसार उहाँहरूलाई मोटिभेसन पनि दिइन्छ, कसैले आफ्नो प्रतिभा पनि प्रस्फुटन गर्न पाउनुहुन्छ। त्यस्तो खालको हाम्रो एउटा प्लेटफर्म छ। अनि त्यो दिन चाहिँ हामी यसरी निस्किन लागेको भन्ने कुरा उहाँहरू सबैलाई थाहा थियो र उहाँहरू अत्यन्त भावुक पनि हुनुभयो। र भावुक मात्रै नभएर उहाँहरूले चाहिँ आफ्नो कमाइको केही हिस्सा जोड्न पनि खोज्नुभयो। त्यो 81 उहाँहरूले मलाई टिको लगाइदिँदै, अबिर लगाइदिँदै, जानुहोस् धुर्मुस सर, यहाँ हामी छौँ, चिन्ता नलिनु, तपाईँको लागि हामी छौँ भनिरहँदाखेरि त्यो एक बेग्लै प्रकारको आनन्द हुँदो रहेछ।
हजुर।
त्यो नै एउटा शक्ति हो जस्तो लाग्छ, होइन? त्यसैले अनि म सम्झन्छु, आज विदेशी भूमिमा दुःख गर्ने कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू कस्तो पीडामा हुनुहुन्छ, होइन?
हजुर। हजुर।
त्यही पीडालाई केही हदसम्म मलमपट्टि लगाउन सकिन्छ कि भन्ने उद्देश्यले यत्रो ठुलो परियोजना हामीले आँट गरिरहँदाखेरि स्वदेशमै केही नभए पनि एउटा रोजगारीको वातावरण सिर्जना होस्। धेरैतिर भोलि यो संरचना बनिसकेपछि त धेरैतिर यो विकास निर्माणसँग सम्बन्धित ठुला ठुला चाहिँ संरचनाहरू बन्दै गर्दाखेरि स्वदेशभित्र एउटा रोजगारीको वातावरण सिर्जना हुन्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ हजुरको अब उहाँहरू त जो हामी कहाँमा काम गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ, उहाँहरू त घरभित्रै हुनुहुन्छ, तर अब परदेशमा प्रवासमा हुनेहरूको पीडा कति छ भन्ने कुरा शब्दमा पनि बयान गर्न सकिँदैन। र उहाँहरूलाई मैले जहिले त्यही कुरा भन्ने गरेको हुन्छु, आज तपाईँहरू विदेशी भूमिमा दुःख गरिरहेको अवस्थामा कल्पना गर्नुहोस् त, कति हेपाइती सहनु पर्थ्यो होला, कति पीडा भोग्नु पर्थ्यो होला। आज यो एउटा आफ्नै देशमा बनिरहेको संरचनामा तपाईँहरूले काम गरिरहँदाखेरि तपाईँको परिवारको चुलो बल्ने काम गरेको छ, बुवा आमा कति खुसी हुनुहुन्छ होला, तपाईँको परिवार कति खुसी हुनुहुन्छ होला यो परियोजनामा काम गर्दाखेरि। त्यसैले तपाईँहरूले मनमा के सोच्नु पर्यो भनेदेखि हामी जस्तै श्रम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गरेर यो सम्भव भएको छ। त्यसैले ठग्नु भएन, इमान्दारपूर्वक काम गर्नु पर्यो। इमान्दारिताभन्दा ठुलो कुरो संसारमा केही पनि छैन भनेर हामी त्यो मोटिभेसन दिने गरेका हुन्छौँ।
ओके ओके, अब एउटा
र त्यो दिनको विदाईमा यो सबै चिजहरू चाहिँ त्यो झल्केको मैले अनुभूति गरेको छु।
हजुर
सायद तपाईँले पनि त्यो भिडियो हेरिसकेपछि त्यसले मन छोएको त्यो कारण सक्ला।
हजुर, एकदम मन छोयो, दिल छोयो र मलाई लाग्छ त्यो कुराले पनि मात्र पनि अलिकति हामी सबैलाई अझै अत्ताली दिएको छ कि यो खालि धुर्मु सुन्तलीको मात्रै होइन, यो प्रोजेक्ट यो आम नेपालीको, 3 करोड नेपालीको भने आगामी दिनमा आउने हाम्रा सन्ततिको लागि हो। गौरवशाली परियोजना, यसलाई सम्पन्न गर्नुपर्छ भन्ने हो। र म अलिकति सर्टकटमा अलिकति छुट्याउने गरी हामी कन्भर्सेसन गरिरहेका छौँ, तैपनि यो जुन कामको कुरा छ नि, स्टेडियमको प्रगतिको कुरा कहाँ पुग्यो, कति के के निर्माण भयो, के बन्यो, थोरै त्यो औँल्याइदिनु नि, किनभने हाम्रो दर्शक महानुभावहरू कतिले धेरैले पैसा दिइ पनि सक्नु भएको छ, दिने क्रममा पनि हुनुहुन्छ, मनसाय बनाउँदै हुनुहुन्छ होइन, र अलिकति प्रगतिको कुरा गरौँ न।
प्रगतिको चाहिँ अब धेरैलाई लाग्न सक्छ 2075 साल माघ 16 गते घोषित परियोजना लगभग 2 वर्ष बित्न लागिसक्यो, जहिले डन्डी मात्रै देखिराखेको छ भन्ने पनि लाग्ला होइन।
हजुर हजुर
फोटो र भिडियोमा हेरेको भन्दा फरक दृश्य यहाँले चाहिँ प्रत्यक्ष स्वयं फिल्डमा आउनुभयो भने हेर्न पाउनुहुन्छ, देख्न सक्नुहुन्छ होइन, कस्तो चिज बनिरहेको, के चाहिँ बन्न खोजेको भन्ने कुरा चाहिँ अब धेरैलाई त सम्भव पनि छैन, विदेशमा हुनुहुन्छ, यहाँको परिवारको सदस्य अथवा स्वदेशमा हुनुहुन्छ भने पनि म सबैलाई निम्तो दिन चाहन्छु, एकपटक आइदिनुहोस्, हेरिदिनुहोस् भन्नलाई।
हजुर हजुर हजुर
र अहिले हामी गत वर्षको मङ्सिर 1 गतेबाट सुरुवाती दिनमा अब आर्थिकै कुरा रहन्छ होइन, हामीसँग चाहिँ त्यस्तो ब्याकअप केही पनि थिएन, सबैसँग सहयोग जुटाएरै अगाडि बढ्ने यसको अवधारणा भएकोले सुरुवाती दिनमा करोडका करोड रकम चाहिँ खर्चिने अवस्था थिएन।
हजुर हजुर
त्यसैले हामीले नमुना क्रिकेट खेल मैदान र अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान सम्याउने काम गरेका थियौँ। र लकडाउनभन्दा पूर्व गत वर्षको चैत्र 9 गते, ठ्याक्कै अब आज 10 गते भयो, एक वर्ष अगाडि सम्म चाहिँ हामीले अन्तर्राष्ट्रिय खेल मैदानको 85% काम सम्पन्न गरिसकेका थियौँ।
हजुर
र त्यहाँ एउटा ड्रेन छ, त्यो चाहिँ त्यो 23 लाख लिटर पानी अट्ने क्षमताको ड्रेन हो।
हजुर
त्यो चाहिँ रिसाइक्लिङ गर्न सकिन्छ पानी माथि र ग्राउन्डलाई दुबोलाई चाहिँ त्यही पानी प्रयोग गर्ने गरेको त्यो अत्यन्त ठुलो ड्रेन छ। त्यो पनि लकडाउन अगाडि हामीले सम्पन्न गरेका थियौँ। र स्ट्रक्चरको चाहिँ प्याराफिटको हामीले जग मात्रै खन्ने काम गरेका थियौँ। दुर्भाग्य कोरोना भाइरस आइसकेपछि फेरि पुनः वैशाख 20 गतेबाट 30 जना जनशक्तिलाई क्वारेन्टाइनमा राखेर हामीले फेरि परियोजना स्टार्ट गरेका थियौँ। र गत साउनको 1 गतेबाट 18 महिनाको टार्गेट गरी चाहिँ हामीले जग हाल्ने काम गऱ्यौँ। र अहिले चाहिँ 286वटा पिलर सबै उठेका छन्।
हजुर
यसको अर्थ 30,000 दर्शकले हेर्न मिल्ने प्याराफिटको काम धमाधम भइरहेको छ। सो मध्ये पनि 3,000 दर्शकले हेर्न मिल्ने फर्स्ट प्याराफिट चाहिँ यो वैशाखमा तयार हुन्छ।
हजुर
हाम्रो लक्ष्य चाहिँ नयाँ वर्षमा त्यो एउटा सबै सहयोगी मनहरूमा चाहिँ खुसी साट्ने हाम्रो योजना छ। समयले साथ दिएको खण्डमा 3,000 दर्शकको फर्स्ट प्याराफिट तयार हुन्छ। र अन्तर्राष्ट्रिय खेल मैदानको अहिले धमाधम काम भइरहेछ। बिचमा रोकिएको कारण चाहिँ पागो माटो हो, त्यसलाई जे पाए त्यही माटो प्रयोग गर्न पनि नमिल्ने। हेर्नुहोस्, जमिनको लेभलभन्दा लगभग 4.5 फिट तलबाट चाहिँ हामीले चाहिँ त्यो ओरिजिनल माटो बाहिर फालेर बालुवा पागो बालुवा पागो गर्दै माथि ल्याएका छौँ। अहिले चाहिँ महानगरपालिकाबाट चाहिँ त्यो पागो माटो उपलब्धतासँगै ग्राउन्डको काम एक हप्ता भयो सुरु भएको छ र यो वैशाखमै अन्तर्राष्ट्रिय खेल मैदान पनि तयार पार्ने, 3000 दर्शकले हेर्न मिल्ने प्याराफिट पनि अभावको बिच पनि हामी तयार पार्ने र त्यसका लागि चाहिँ हामी यो माटो एउटा राष्ट्रिय गौरवको, राष्ट्रिय एकताको परियोजना भएकोले अनि हामी यसरी निक्लेका हौँ।
हजुर हजुर।
पछिल्लो प्रगति चाहिँ भौतिक प्रगति चाहिँ लगभग 30-35% चाहिँ काम सम्पन्न भइसकेको छ।
ओके, भन्नाले 77वटै जिल्ला जाने कार्यक्रम कञ्चनपुरबाट सुरु भयो यात्रा चाहिँ।
हजुर हजुर, यात्रा चाहिँ। र म यो विषयलाई फेरि अलिकति पनि प्रश्न पारौँ, किनभने हामीले हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो वेशभूषा, हामी जे धरातलमा छौँ, जे चिजमा हामी धनी छौँ, त्यो पहिचान हामी दिनानुदिन गुमाउँदै गएका छौँ, बिर्सिँदै गएका छौँ।
ओके, हामी अन्तिममा। ओके हजुर।
भोलि कोही विदेशी हाम्रो देश नेपाल हेर्न आउँदाखेरि एउटा स्वर्गको देश नेपाल, यति धेरै जात जातिका मानिसहरू मिलेर बसोबास गर्छौँ, विभिन्न धर्म मान्ने धर्मावलम्बीहरू छौँ हामी, हाम्रो बेग्लै संस्कृति छ, बेग्लै पहिचान छ। त्यसको जगेर्नार्थ त्यसलाई जीवित बनाउनका लागि एउटा यो सांस्कृतिक सङ्ग्रहालय हो यो रङ्गशाला। यो खेल हेर्ने खेल्ने भन्ने हिसाबको मात्रै रङ्गशाला छैन। यो चाहिँ नेपालीपन झल्किने, नेपाली वास्तुकलाले भरिपूर्ण 77वटै जिल्लाका फरक फरक कक्षहरू। मानौँ अब अहिले हामी कञ्चनपुरमा छौँ, कञ्चनपुरको पहिचान झल्किने के चिज चाहिँ त्यो कक्षमा राख्दाखेरि भोलि विदेशीले अथवा आन्तरिक पर्यटकले, अब कोही चाहिँ झापाबाट आएको चाहिँ आन्तरिक पर्यटक अथवा झापावासी चाहिँ रङ्गशालाभित्र प्रवेश गर्दा कञ्चनपुर कक्षमा पुग्दाखेरि ओहो कञ्चनपुरमा त यस्तो पो रहेछ भनेर उसले त्यहाँबाट थाहा पायो भने ऊ सोझै ओरिजिनल ठाउँ अथवा कञ्चनपुर घुम्न आउँछ होला। एउटा पर्यटकीय हबको हिसाबमा पनि यो स्थापित हुनेछ।
हजुर।
अहिले त अब बिल्डिङ उठिरहेको छ, पिलर ठडिरहँदाखेरि के हो कसो थाहा हुँदैन, तर यसको होल डिजाइन हेर्ने भने सिङ्गो देश नेपाल हेर्न सकिन्छ। त्यसैले हामी यो देश दौडामा सबैलाई यो अवधारणा बुझाउँदै सबै जोडिनुहोस् है, यसमा कुनै स्वार्थ छैन। एउटा यो भित्र इमान्दारिता छ, निस्वार्थ भाव छ, यो भित्र राष्ट्रभक्ति भावना छ र आफै गर्नुपर्छ, आफै खट्नुपर्छ भन्ने भावना छ। र म 24 घन्टा अब साइटमै काम गरिरहने भएको कारणले गर्दाखेरि म निर्धक्क भन्न सक्छु कि यो परियोजना इमान्दारिताको परियोजना हो, यसमा कुनै लप्पन सप्पन केही पनि छैन। कोही पनि केही कन्फ्युज नभइदिन पनि अनुरोध गर्न चाहन्छु। यदि कुनै दुविधा कन्फ्युजनहरू केही छन् भने पनि कृपया कहाँ बनिरहेछ, केन्द्रीय भागमा बनिरहेछ, देशको चितवनमा बनिरहेको छ, यहाँहरू चितवन आउनुभयो भने आफ्नै आँखाले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, त्यो पनि अनुरोध गर्न चाहन्छु।
हजुर। दर्शक महानुभावहरू, हामीसँग धुर्मुस सुन्तली फाउन्डेसनका केन्द्रीय अध्यक्ष सीताराम कटेल धुर्मुसजी हुनुहुन्छ। हामी कार्यक्रमको अन्तिमतिर पुगिसकेका छौँ र उहाँसँग टिममा उहाँ स्वयं, त्यसै गरी मैले अघि पनि उल्लेख गरेँ योभन्दा अगाडिको कन्भर्सेसनमा, पुनः दोहोऱ्याउन चाहन्छु, नागरिक समूहका केन्द्रीय अध्यक्ष निगम हुमागाईजी, लोकप्रिय हास्य कलाकार अर्जुन घिमिरे पाण्डेजी, सामाजिक अभियन्ता अर्जुन भूषाल, पत्रकार एवं मिडियाकर्मी गोपीकृष्ण चापागाई र मोहन भूषाल, त्यसै गरी अभियन्ताहरू अनिस लामिछाने र दिनेश देतालजी हुनुहुन्छ। र छोटो समयमै हामीले जसरी उहाँलाई देखिरहेका छौँ, 7वटै राज्यमा जाने उहाँको जो यो गौरवशाली योजना छ र यो पक्कै पनि योजनासँग, यो हाम्रो भविष्यसँग र हामीले समयमै यो योजना पुरा गर्नुपर्छ भन्नेसम्म चाहिँ जोडिएको कुरा हो। र सुदूरपश्चिमको कञ्चनपुर जिल्लाको पनि भोलि कृष्णपुर नगरपालिकामा हामीले भव्य कार्यक्रमको आयोजनाहरू पनि गरेका छौँ। म यही सूचना मार्फत, किनभने त्यहाँका मेयरज्यू सबैलाई अलिकति सबैले हेरिराख्नु भएको छ, म कृष्णपुर नगरपालिकाका मेयरज्यूले भोलि 1 बजे नगरपालिकामा जुन तरिकाको भव्य कार्यक्रमको आयोजना गरिदिनु भएको छ, म उहाँलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। हाम्रो आग्रहलाई सजिलै छिट्टै भए पनि अन्य कार्यक्रमहरूलाई सारेर पनि उहाँले नगरपालिकामा राम्रो भव्य कार्यक्रम राखिदिनु भएको छ र 11 बजे उहाँ एसपी निवास मेरै ठाउँमा चाहिँ जाने कार्यक्रम छ टिमै, र म उहाँलाई यही लाइभ मार्फत पनि हार्दिक स्वागत गर्न चाहन्छु बाहिरबाट भए पनि। र पक्कै पनि 11 बजे उहाँहरू पुग्नुहुनेछ र त्यसै गरी 11 बजेपछि ठ्याक्कै केही समयपछि उहाँहरू वडा कार्यालयमा हाम्रो के अरे चम्मन चौराहा बजार व्यवस्थापन समितिका अध्यक्ष एकदमै दिग्गज युवा व्यवसायी हरि गैरालज्यूले यसको चाहिँ आयोजना कोअर्डिनेसन गर्नुभएको छ र म उहाँलाई विशेष हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर कृष्णपुर नगरपालिकाकै वडा नम्बर 7 का वडा अध्यक्ष कमल खड्काज्यू, उहाँको पनि सहकार्यता सहभागिता रहेको छ र म उहाँलाई पनि नमन गर्न चाहन्छु। र भोलिको यो सेड्युल बिहान 11 देखि 1 बजेसम्मको जो व्यस्त सेड्युल छ त्यसमा चाहिँ विभिन्न ठाउँबाट व्यवसाय सबैको आफ्नो ठाउँबाट सहयोग गर्ने कार्यक्रम रहेको छ। म सबैलाई चाहिँ उपस्थितिका लागि, सबैजनाको गरिमामय उपस्थितिका लागि पनि हार्दिक आह्वान निमन्त्रणा गर्न चाहन्छु। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै यो अभियान सबै नेपालीलाई खुसी बनाउने अभियान हो।
हजुर हजुर हजुर
सरकार, स्थानीय निकाय, प्रदेश सरकार, नागरिक सबै मिलेर चाहिँ यो रङ्गशाला बनाइरहँदाखेरि यसको यो ढिलो पनि छैन। 1-1.5 वर्षभित्रमा देशले अन्तर्राष्ट्रिय रङ्गशाला पाउने हो राष्ट्रले, र यसमा ढिला सुस्ती पनि छैन, किनभने यसमा कोही ठेकदार पनि छैन, अनियमितता होला भन्ने पनि छैन, भ्रष्टाचार होला भन्ने पनि छैन।
हजुर
र डिपिआरको मूल्यभन्दा निकै कममा चाहिँ अहिले हाम्रो पर्सेन्टेजको कार्य प्रगति, भौतिक प्रगति हेर्ने भने निकै कममा चाहिँ यो संरचना ठडिने छाँटकाँट आइसकेको हुनाले म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हजुर
यो एउटा हामीले राम्रो गऱ्यौँ अथवा के गऱ्यौँ मलाई थाहा छैन, त्यतिखेरको माहौल त्यस्तै थियो, नेपालले विदेशी मान्यता प्राप्त गर्यो, देशभरिबाट चाहिँ जग्गा उपलब्धता गराउने भनेर हामीलाई पत्रचार गरिएको थियो। हामीले सोधेका पनि थियौँ, क्रिकेट रङ्गशाला पहिला कि नमुना नेपाल पहिला भनेर सोधेका थियौँ। 100%ले क्रिकेट रङ्गशाला र सबैको सामाजिक सञ्जालमा चाहिँ नेपालले एक दिवसीय मान्यता प्राप्त गरिरहँदाखेरि क्रिकेट रङ्गशालाको आवश्यकताका विषयहरू, बधाई शुभकामनाका स्टाटसहरू पनि थिए। माहौल अत्यन्त सकारात्मक भएको बेलामा हामीले अभियानको नेतृत्व गर्छौँ मात्रै भनेका हौँ। त्यसैले धुर्मुस सुन्तलीको अभियान अथवा धुर्मुस सुन्तली फाउन्डेसनको धुर्मुसको रङ्गशाला भन्ने हिसाबमा बुझियो भनेदेखि यो बन्दैन।
हजुर
यो मेरो रङ्गशाला, हाम्रो रङ्गशाला भन्ने हिसाबमा मनमा राखियो भनेदेखि यो बन्छ। र हामी त जोड्न खोजिरहेका छौँ, सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्नका लागि एउटै परिवारको सदस्य भएर चाहिँ अगाडि बढ्न खोजिरहेका छौँ। मरेर लाने के छ र हेर्नुहोस्, आज छौँ भोलि नरहन पनि त सक्छौँ। हाम्रो भौतिक शरीर त रहला नरहला, तर हामीले छोड्ने
हजुर